नमस्ते दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष काठमाडौंलाई धुमपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गर्ने तयारी शीर्षकमा एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरलाई धुमपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले सार्वजनिक स्थलमा धुमपान नियन्त्रण गर्न 18 महिने अभियान सुरु भएको भन्दै घोषणा सभामा चुरोट भाँचे। सरकारले धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनले स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएको भन्दै 2049 सालदेखि सार्वजनिक स्थानमा धुमपान गर्न निषेध गरेको थियो। निषेध गरे पनि लुकीछिपी र खुला रूपमै पनि सार्वजनिक स्थानमै धुमपान हुँदै आएको छ। सरकारले विश्व स्वास्थ्य सङ्गठन WHO को टोबाको कन्ट्रोल कन्भेन्सन फ्रेमवर्क 2006 को अनुमोदन गरेको थियो भने सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेत जारी भइसकेको छ। महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले राजधानी समेत रहेको महानगर क्षेत्रलाई स्वस्थ सहर हेल्थी सिटीमा विकास गर्न धुमपान र सुर्तीजन्य पदार्थ प्रयोगमा नियन्त्रण गरेको बताउनुभयो। सुर्तीजन्य पदार्थबाट सरकारलाई भएको आम्दानी भन्दा धेरै गुणा बढी असर स्वास्थ्यमा परिरहेकाले यसमा सम्झौता नगर्ने उहाँको भनाइ छ। 4 वर्षअघि गरेको सर्वेक्षण अनुसार देशको जनसङ्ख्याको करिब 30.5%ले कुनै न कुनै किसिमको धुमपान वा सुर्तीजन्य पदार्थ सेवन गर्छन् भने करिब 36.1% अरूले गर्ने धुमपानबाट घर वा कार्यस्थलमा प्रभावित हुने गरेका छन्। WHO को तथ्याङ्क अनुसार नेपालका करिब 15% महिला विश्वमा सर्वाधिक धुमपान गर्नेमा पर्छन्। WHO को अनुसार नसर्ने रोगका प्रमुख 5 कारणमध्ये धुमपान, मदिरापान, अस्वास्थ्यकर आहार र निष्क्रिय जीवन लगायत छन्। पछिल्लो समय नसर्ने रोग विश्वभर नै अकाल मृत्युको मुख्य कारण भएको पनि उसले जनाएको छ। स्वास्थ्य सहर कार्यक्रम सञ्चालन गर्ने विश्वका 50 सहरमध्ये काठमाडौँ पनि एक हो। धुमपान तथा सुर्तीजन्य वस्तुको प्रयोग घटाएर स्वस्थ सहर बनाउन कार्यक्रम थालिएको धुमपान तथा सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण समितिका सदस्य सचिव हरिकुमार श्रेष्ठको भनाइ छ। सुर्तीजन्य पदार्थ ऐन 2068ले सरकारी कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, सिनेमाघर, नाटकघर, hotel, motel, resort, restaurant, bar, भोजनालय, चमेनागृह, छात्रावास, रङशाला, पौडी पोखरी, डिपार्टमेन्टल स्टोर, धर्मशाला लगायत सार्वजनिक स्थलमा धुमपान र सुर्तीजन्य सेवन गर्न नपाइने व्यवस्था गरेको छ। यी स्थानमा धुमपान गरे तत्काल 100 रुपियाँसम्म जरिवाना हुन सक्छ। नियमनकारी नियमले सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने सूचना सबैले देख्ने ठाउँमा टाँस्नुपर्नेछ। सार्वजनिक स्थलमा लाइटर, सलाई लगायत सामग्री राख्न पाइँदैन भने चुरोट, बिडी वा सिगरेटको खिल्ली समेत बिक्री वितरण गर्न पाइँदैन। विक्रेताले 18 वर्ष नपुगेका व्यक्ति, गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न वा गर्न लगाउन वा निशुल्क उपलब्ध गराउन पाइँदैन।